आम नेपाली समाचारको साथमा।
LRI Scroll, Kalanki, Kathmandu.
नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म लक्ष्मी घतानी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। मन्त्रीमण्डल थप गर्ने बारे गरिएको हल्लाप्रति प्रधानमन्त्री कार्कीको आपत्ति। राष्ट्रपति र जेनजी अगुवा बीच छलफल गरेर मात्र निर्णय गरिने जानकारी। विपद जोखिम न्यूनीकरण चौथो राष्ट्रिय सम्मेलनको गृहमन्त्री अर्यालद्वारा उद्घाटन। विपद जोखिम व्यवस्थापनप्रति सरकार सचेत रहेको विचार व्यक्त। हमासको अपहरणमा परेका जोशी जीवित नभएको राजदूत पण्डितको खुलासा। जोशीको अवस्थाबारे परिवारलाई जानकारी गराइएको उल्लेख। इजरायल र हमास युद्धमा 20 जीवित बन्धकलाई मुक्त गरिएका बन्धकलाई अन्तर्राष्ट्रिय रेडक्रस समितिको जिम्मा लगाइएको उल्लेख। र महिला विश्वकपमा क्रिकेट खेलमा अस्ट्रेलियाको जित। अस्ट्रेलियाद्वारा भारत 3 विकेटले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो मन्त्री परिषदमा 4 जना जेनजी मन्त्री थप्न लागेको भन्ने खबर आधिकारिक नभएको बताउनु भएको छ। जेनजीका तर्फबाट गणपति लाल श्रेष्ठ, बब्लु गुप्ता, रामजी राम र टाँसी लोहाजोमामलाई नियुक्त गर्न लागि समाचार आएपछि सो मन्त्री थप्ने खबर आधिकारिक नभएको भन्दै प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। उहाँले अहिलेसम्म कुनै आधिकारिक निर्णय नभएको बताउँदै मन्त्रीमण्डलको विषयमा आन्तरिक छलफल भए पनि मन्त्रीमा नियुक्त गर्ने बारे कुनै निर्णय नभएको बताइएको छ। जेनजी समूहकै व्यक्ति वा उनीहरूका सिफारिसका केही मन्त्री बनाउने तयारी भन्ने प्रधानमन्त्री कार्कीले गरेको समेत बताइएको छ। जेनजी आन्दोलनका घाइते वा मृतक परिवारका सदस्यहरूले पत्रकार सम्मेलन गरी मन्त्री परिषदमा समेट्न भन्दै नाम सार्वजनिक गरेका थिए। सरकार र जेनजी अगुवाहरूबीच राष्ट्रपति पौडेलसँग छलफल गरेर अघि बढ्ने उहाँले बताउनु भएको प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। हाल कार्की नेतृत्वको मन्त्री परिषद 8 सदस्यीय रहेको छ भने परराष्ट्र, स्वास्थ्य, खेलकुद, पर्यटन जस्ता मन्त्रालयहरू प्रधानमन्त्री कार्कीले सम्हाल्नु भएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताउनु भएको छ। सोमबार ललितपुरमा विपद जोखिम न्यूनीकरण चौथो राष्ट्रिय सम्मेलनको उद्घाटन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले नेपाल प्राकृतिक विपदका दृष्टिकोणले अति संवेदनशील मुलुक भएकाले जोखिम न्यूनीकरण तथा व्यवस्थापनलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताउनु भएको हो। उहाँले भूकम्प, बाढी, पहिरो, डुबान, आगलागी लगायतका विपदका घटनाले जनधनको क्षतिका साथै विकासको गतिमा समेत अवरोध हुने गरेको बताउनु भएको छ। उहाँले विपदलाई प्राकृतिक घटना मात्र नभई सामाजिक, संरचनात्मक र नीतिगत कमजोरीसँग पनि जोडेर हेर्न आवश्यक रहेको धारणा राख्नु भएको छ। उहाँले विपद जोखिम न्यूनीकरणका लागि पूर्व सूचन यन्त्र विस्तार गरिएको, समुदायमा आधारित जोखिम न्यूनीकरण तथा व्यवस्थापन अवधारणा अनुसार क्षमता अभिवृद्धि कार्यक्रम चलाइएको जिकिर समेत गर्नुभएको छ।
बोध गराएका छन्। हामीले विपदलाई प्राकृतिक मात्र नभई सामाजिक, संरचनात्मक र नीतिगत कमजोरीसँग पनि जोडेर हेर्नु आवश्यक छ। बाढी तथा डुबान जस्ता जोखिमहरूको अर्ली वार्निङ सिस्टम विस्तार गरिएको छ। समुदायको अग्रसरता बिना विपद न्यूनीकरण सम्भव छैन। समुदायमा आधारित विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको अवधारणा अनुसार।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टले समुदायलाई बलियो बनाउन सके विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा सहज हुने भएकाले क्षमता अभिवृद्धिमा ध्यान दिएको बताउनु भएको छ। उहाँले धेरै स्थानमा स्वयंसेवक प्रशिक्षण कार्यक्रम सुरु भइसकेको जानकारी दिँदै उहाँले यसलाई देशव्यापी बनाइएको जानकारी दिनुभएको छ।
गोदाम हामीले प्रदेशलाई ह्यान्डओभर गरेका कारणले हाम्रो गोदाम काठमाडौँबाट अपरेट नभएर विराटनगरबाट चलेका कारणले अहिले कोशीमा समस्या हुँदै गर्दा झापा र इलाममा सामान पुर्याउन छिटो भयो। त्यसो भएको हुनाले अब यो गोदाम घरहरू पनि हामीले स्थानीय स्तरमै सञ्चालन गर्ने भनेका छौँ र एनडिआरएमएसँग जुन जुन संस्थाले काम गरिरहनु भएको छ उहाँहरूलाई त थाहा छ, दुईटा काम गर्नैपर्छ। एनडिआरएमएसँग कुनै प्रोजेक्टमा सँगै काम गर्ने भए एउटा गोदाम।
उहाँले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि संघले प्रदेशलाई गोदाम घर हस्तान्तरण गरेकाले केही सहज भएको उल्लेख गर्दै अवस्था स्थानीय तहमा समेत गोदाम घरको व्यवस्थापन गर्ने तयारी गरिएको बताउनु भएको छ। इजरायल स्थित नेपाली राजदूत धनप्रसाद पण्डितले हमासको हमलापछि इजरायलबाट अपहरणमा परेका नेपाली विद्यार्थी विपिन जोशी जीवित नरहेको बताउनु भएको छ। राजदूत पण्डितले सोमबार नेपाली समय अनुसार साँझ 7:30 बजे इजरायली डिफेन्स फोर्सकी महिला कर्मचारीले दूतावासमा फोन गरेर विपिन जोशी जीवित नरहेको जानकारी गराएको बताउनु भएको छ। उक्त सूचना प्राप्त भएपछि दूतावासले तुरुन्तै जोशीका परिवारसँग सम्पर्क गरेको उहाँले बताउनु भएको छ। राजदूत पण्डितले हामीलाई फोन गरेर जानकारी दिए अनुसार विपिन अब जीवित नरहेको बताउनु भएको छ। त्यसपछि अमेरिकामा रहनु भएकी उहाँकी बहिनी पुष्पा जोशी र महेन्द्रनगर स्थित ठूलो बुबाका छोरा किशोर जोशीसँग भिडियो कन्फरेन्स मार्फत सम्पर्क गरी सो जानकारी गरिएको उहाँले बताउनु भएको छ। राजदूत पण्डितले यसबारे थप विवरण इजरायली पक्षसँग समन्वय गरेर लिने क्रम जारी रहेको बताउनु भएको छ। उहाँले सो घटनाका सबै विवरण आधिकारिक रूपमा सुनिश्चित गर्न इजरायली अधिकारीहरूसँग निरन्तर सम्पर्कमा रहेको बताउनु भएको छ। विपिन जोशी विद्यार्थी भिसामा इजरायल पुगेका थिए। राजदूत पण्डितले शवको विषयमा कहिले प्राप्त गर्ने भन्ने विषय पनि स्पष्ट नभएको बताउनु भएको छ। बन्धक बनाइएका मध्ये 48 जना अझै गाजामा रहेको र तीमध्ये केवल 20 जना जीवित भएको हमासले जनाएको छ। इजरायल र हमास बीच संघर्ष विराम भएपछि सोमबारदेखि बन्धकहरू मुक्त गर्न थालिएको छ। हमासले पहिलो चरणमा 7 इजरायली नागरिकलाई मुक्त गरेको बताइएको छ। तर विपिन जोशीको नाम जीवित वा मृत दुवै वर्गको बन्धकको सूचीमा नभएको राजदूत पण्डितले बताउनु भएको छ। केही थप आयो र चमत्कारिक रूपमा केही भयो भने मात्रै अन्य कुरा नभए विपिन जोशी नभएको आधिकारिक जानकारी उनीहरूले सोमबार दिएको बताउनु भएको छ। यता हमासले बन्धकहरू छोड्न अझै पनि बाँकी रहेकाले अहिले नै आशा मान्न नसकिने उहाँका दाजु किशोर जोशीले बताउनु भएको छ। उहाँले युद्ध विराम क्रममा सोमबार बन्धकहरू रिहा भइरहेको बताउँदै भाइ आउने भन्ने आशा रहेको र निराश हुनुपर्ने ठाउँ नभएको समेत बताउनु भएको छ। नेपाली कंग्रेसको केन्द्रीय कार्य समिति बैठक मंगलबारसम्मका लागि सारिएको जनाइएको छ। सोमबार दिउँसो 3 बजेका लागि बोलाइएको कार्य समितिको बैठक अन्तिम समयमा आएर मंगलबार बिहान 11 बजे बस्ने गरी सारिएको केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभएको छ। गत बुधबार र बिहिबार शीर्ष नेताहरूको बैठक यता लगातार बसिरहेको कार्य सम्पादन समितिको बैठकमा केन्द्रीय समिति बैठकमा पेश गर्ने एजेन्डाका विषयमा सहमति जुट्न नसकेपछि बैठक सारिएको उहाँले बताउनु भएको छ। आइतबारदेखि बस्ने भनिएको केन्द्रीय समिति बैठक मंगलबार दिउँसो 1 बजेका लागि सारिएको बताइएको छ। बैठकमा नियमित महाधिवेशन मंसिरभित्रै हुनुपर्ने र हुन नसक्ने भन्ने विषयमा सहमति नहुँदा बैठक सारिएको जनाइएको छ। नेपाली कंग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले फागुन 21 गते तोकिएको निर्वाचन अघि नै पार्टीको महाधिवेशन गर्न माग गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेवी संघले सो माग गरेको हो। नेवी संघले चुनाव भन्दा अघि नियमित महाधिवेशन गरेर पार्टीलाई नयाँ ढंगले अघि बढाउनु पर्नेमा समेत जोड दिएको छ। नेवी संघ अध्यक्ष दुराजन दुजाङ शेर्पाले पार्टीमा रहेका युवाहरूको भावनालाई बुझ्दै निर्वाचन अघि महाधिवेशन गरेर पार्टीलाई शुद्धिकरणतर्फ अघि बढाउन माग गर्नुभएको छ। उहाँले पार्टीलाई भ्रष्टाचार र व्यथितिबाट मुक्त गर्दै सुशासन र पारदर्शिता गर्ने उद्देश्यका साथ पार्टीका सबै तहमा बसेका व्यक्तिको सम्पत्तिको अद्यावधिक विवरणमा प्रत्येक वर्ष सार्वजनिक गर्नुपर्ने नीति अवलम्बन गर्न समेत माग गरेको बताउनु भएको छ। जेनजी आन्दोलनले उठाएको भ्रष्टाचार र व्यथिति विरुद्धको आवाजलाई संस्थागत अभियानका रूपमा अघि बढाइने समेत उहाँले बताउनु भएको छ। उहाँले जेनजी आन्दोलनका क्रममा भएका घटनामा पूर्व प्रधानमन्त्री र गृहमन्त्री छानबिनको क्रममा दोषी देखिए कारवाही हुनुपर्ने र काठमाडौँ महानगर प्रमुख बालेन शाहमाथि पनि छानबिन गरी दोषी देखि कारवाही गर्नुपर्ने बताउनु भएको छ।
हिजो हाम्रो पार्टी सभापति शेरबहादुर देउवाज्यू प्रधानमन्त्री हुँदै गर्दाखेरि चाहे त्यो सुशासनको पक्षमा होस्, चाहे मूल्यवृद्धिको पक्षमा होस्, नेपाल विद्यार्थी सङ्घ सडक आन्दोलन गरेको होइन। इतिहासको हरेक कालखण्डमा हामीले स्पष्ट रूपमा पार्टीभित्र पनि वाचडगको भूमिका खेलेका छौँ। पार्टीभित्र पनि युवा साथीहरूलाई जुन ढङ्गबाट तपाईँहरूले अवहेलित गर्नुभएको छ।
उहाँले आन्दोलनका क्रममा सुनियोजित रूपमा कंग्रेस सभापति शेरबहादुर देउवा र आजु राणामाथि आक्रमण भएको भन्दै त्यसमा संलग्नलाई कारवाही गर्न माग गर्नुभएको छ। नेवी संघले देशको शान्ति, सुरक्षा र स्थायित्व कायम गर्न जिम्मेवार सुरक्षा संयन्त्रहरूको मनोबल बढाउने काम गर्न पनि सरकारको ध्यान आकर्षण गराएको छ। नेकपा एमाले पार्टीको महाधिवेशन गर्ने, संसद पुनर्स्थापन गरी नेतृत्व लिन र अहिले भएको प्रतिगमन विरुद्ध एकजुट हुने निर्णय गरेको छ। 3 दिनदेखि चलेको एमालेको पदाधिकारी बैठकले सो निर्णय गरेको हो। पदाधिकारीको बैठकले गरेको निर्णयलाई पार्टीको केन्द्रीय कमिटी बैठकमा लैजाने निर्णय भएको उपमहासचिव प्रदीप कुमार गेवालीले बताउनु भएको छ। बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्ने क्रममा नेता गेवालीले असोज 29, 30 र 31 गते हुने केन्द्रीय कमिटी बैठकमा उक्त एजेन्डा लैजाने निर्णय भएको बताउनु भएको छ।
बैठकले गरेको छ। तेस्रो, सम्माननीय राष्ट्रपतिज्यूले यो सरकारलाई निर्वाचनको कार्यादेश दिनुभएको छ, तर सरकार निर्वाचनको बाटोमा होइन, निषेध, प्रतिशोध र मुठभेडको बाटोमा हिँडिरहेको हामीले अनुभूत गरेका छौँ।
उहाँले सरकार असंवैधानिक तरिकाले बनेको र चुनावको कुनै वातावरण नभएको समेत बताउनु भएको छ। उहाँले सरकार चुनाव गराउने बाटोमा नभएको र चुनावका लागि सरकारको तयारी समेत नभएकाले चुनाव हुन्छ भन्ने निश्चित नभएको समेत बताउनु भएको छ। उहाँले संसद पुनर्स्थापनाबाट नै अहिलेको समस्याको निकासा दिने बताउँदै पार्टी अध्यक्ष केपी शर्मा ओलीको राजीनामा मागबारे अनावश्यक विषय बाहिर आएको समेत बताउनु भएको छ। मंगिरको अन्तिम साता पार्टीको महाधिवेशन गर्ने भएको सहमति भएको बताउँदै मिति र स्थान भने केन्द्रीय कमिटी बैठकले निर्धारण गर्ने उहाँले बताउनु भएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले अन्तरिम सरकारले आगामी फागुन 21 गते हुने संसदीय निर्वाचनलाई सफल बनाउन सुरक्षाको वातावरण बनाउनु पर्नेमा जोड दिनुभएको छ। जसपा नेपालको कोशी प्रदेश समितिको आइतबारदेखि सुरु भएको 2 दिने एकताको प्रथम अधिवेशनको उद्घाटन गर्ने क्रममा उहाँले सो कुरालाई जोड दिनुभएको हो। उहाँले दलहरूको सहभागिता बिना निर्वाचन सफल हुन नसक्ने बताउँदै सरकारले अविलम्ब दलहरूसँग बैठक एवं वार्ता गरी निर्वाचनको वातावरण बनाउन समेत सुझाव दिनुभएको छ। उहाँले संविधानको पुनर्लेखन गरी शासकीय स्वरूपमा संशोधन गरी जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपति भएमा मात्र मुलुकमा राजनीतिक स्थायित्व एवं विकास सम्भव हुने समेत दावी गर्नुभएको छ। उहाँले विगतको 2/3 सरकारको कुशासनका कारण मुलुक गरिबतर्फ गएकाले जेनजीको आन्दोलनले सरकार 2 दिनमा ढलेको समेत बताउनु भएको छ। सो पार्टीका सह अध्यक्ष रकम चेम्जोङले जेनजीको आन्दोलनले भ्रष्टाचारलाई किनारा लगाएको चर्चा गर्दै आन्दोलनको उपलब्धिलाई संस्थागत गर्न जनता समक्ष जानुपर्ने बताउनु भएको छ। पार्टीका प्रदेश अध्यक्ष दीपक याख्या, पूर्व मन्त्री जयराम यादव, पार्टीका सचिवद्वय लाक्पा शेर्पा र राजकुमार राई, नेता अर्जुन थापा, सञ्जय सिंह लगायतले जेनजी आन्दोलन भ्रष्टाचार विरुद्ध एवं जनताको हक अधिकार स्थापित गर्न भएको विचार व्यक्त गर्नु। व्यवस्थापन विभागले गत भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा देशका विभिन्न कारागारबाट भागेका 6,500 भन्दा धेरै कैदीबन्दीको विवरण सार्वजनिक गरेको छ। कारागार व्यवस्थापन विभागले सोमबार वेबसाइट मार्फत कैदीबन्दीको नामावली सहितको विस्तृत विवरण सार्वजनिक गरेको छ। सार्वजनिक सूचीमा 5,868 जना नेपाली, 540 जना भारतीय र 108 जना भारत बाहेकका विदेशी कैदीबन्दी फरार भएको उल्लेख गरेको छ। अहिलेसम्म 9,008 जना कैदीबन्दी कारागार फिर्ता भएको विभागले जनाएको छ। विभागले फरार कैदीबन्दीहरूको खोजी तथा पक्राउ अभियानलाई सशक्त र समन्वयात्मक रूपमा अघि बढाउने निर्णय समेत गरेको जनाएको छ। विभागले फरार कैदीबन्दीहरूलाई लुकाउने, छिपाउने वा आश्रय दिने व्यक्तिलाई समेत कसुरदार ठानी प्रचलित कानून बमोजिम कारवाही गर्ने चेतावनी दिएको छ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख कृष्ण बहादुर महरालाई प्रहरीले पक्राउ गरेको छ। भन्सार ऐन 2064 तथा संगठित अपराध कसुरमा अन्तर्गत नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोले महरालाई पक्राउ गरेको सूचना अधिकारी प्रहरी वरिष्ठ उपरीक्षक शिव कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। सीआईबीले महरालाई अवैध भेप र सुन आयात गरेको आरोपमा पक्राउ गरेको जनाएको छ। 2079 पुस 10 गते फ्लाइ दुबईको फ्लाइट नम्बर FZ 0587बाट नेपाल आएका चिनिया नागरिक राहदानी नम्बर EJ 6350030 वाहक LI हेङसोङले दुईवटा सुटकेस भित्र 73 बट्टामा रहेका 730 थान इलेक्ट्रिक सिगरेट भेप अवैध रूपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नेपालमा ल्याइँदै गरेको अवस्थामा जफत भएको विषयमा महरा संलग्न भएको आरोप रहेको जनाइएको छ। उहाँलाई भन्सार ऐन 2064 तथा आपराधिक लाभ र संगठित अपराधमा संलग्न रहेको भन्दै पक्राउ गरी थप अनुसन्धान कार्य भइरहेको सीआईबीले जनाएको छ। वर्षातका कारण बन्द रहेको मेलम्चीको खाने पानी काठमाडौँ ल्याइएको छ। वर्षायाममा मेलम्ची नदीमा आउने बाढी र पहिरोका कारण खानेपानी आयोजनामा क्षति पुग्ने भन्दै गत वर्षको असार 10 गतेबाट बन्द गरिएको थियो। बन्दपछि मर्मत पश्चात मेलम्चीको पानी काठमाडौँ ल्याइएको जनाइएको छ। बर्सातले क्षति गरेको कहीँ ठाउँमा मर्मत पश्चात अहिले पानी संकलन तथा प्रशोधन केन्द्र सुन्दरी जलमा दैनिक 17 करोड लिटर भन्दा बढी पानी आइरहेको मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक जगन्नाथ दासले जानकारी दिनुभएको छ। उहाँले काठमाडौँ उपत्यकामा दैनिक 43 करोड लिटर पानीको माग रहेको बताउँदै मेलम्ची खानेपानी बन्द गरिएको बेला विभिन्न स्रोतबाट दैनिक 13 देखि 14 करोड लिटर पानी मात्रै उपत्यकामा आपूर्ति हुने गरेको समेत बताउनु भएको छ। उहाँले दैनिक 17 करोड लिटर भन्दा बढी मेलम्चीको खानेपानी सुन्दरी जलमा पुगेसँगै काठमाडौँ उपत्यकामा उक्त पानी वितरण गर्न सुरु गरिएको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलका कार्यकारी निर्देशक अशोक कुमार पौडेलले बताउनु भएको छ। 2078 असार 1 गते मेलम्ची खोलामा आएको बाढी पहिरोले आयोजनाको हेडबक्स पूर्ण रूपमा क्षतिग्रस्त भएपछि त्यस यता हिउँदमा मात्र मेलम्चीको पानी उपत्यकामा वितरण हुँदै आएको छ। 2078 चैत 15 गते पूर्ण क्षमता अनुसार दैनिक 17 करोड लिटर काठमाडौँ उपत्यकामा पानी वितरण थालिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको वीर अस्पतालमा कार्यरत लेखा अधिकृत डुन्डीराज दाहाललाई 1 लाख भन्दा बढी घुससहित पक्राउ गरेको छ। वीर अस्पतालका लेखा अधिकृत दाहालले विभिन्न सप्लाई कम्पनी ठेकेदारहरूलाई नियमानुसार भुक्तानी गर्नुपर्ने बिल रकम बापत घुस रिसवतका रूपमा लिएको 1,20,580 रुपैयाँ कार्यकक्षमा लुकाइराखेको अवस्थामा बरामद गरी उनलाई पक्राउ गरिएको अख्तियार प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिनुभएको छ। लेखा अधिकृत दाहालको कार्यकक्षबाट घुस रिसवत बापतको रकम, मोबाइल डिभाइस एक थान र अन्य सम्बन्धित कागजात सहित पक्राउ गरी थप अनुसन्धान भइरहेको समेत प्रवक्ता पौडेलले बताउनु भएको छ।
जेनजी प्रदर्शनको क्रममा फ्री तिब्बत समर्थक समूह टीओबीको टी-सर्ट लगाएर पिस्तोल बोकेका एकजना युवकलाई प्रहरीले पक्राउ गरी अनुसन्धान सुरु गरेको जनाइएको छ। आइतबार साँझ तेन्जिङ दावालाई प्रहरीले पक्राउ गरी अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। टीओबीको टी-सर्ट लगाएर पिस्तोल दावालाई पक्राउ गरी भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाइएको बताइएको छ। न्यायिक निकायबाट म्याद लिएर प्रहरीले उनीमाथि अनुसन्धान सुरु गरिएको बताइएको छ। फ्री तिब्बतको समूह सक्रिय हुँदा नेपाल चीन सम्बन्धमा दरार आउने जानकारहरूले बताउँदै आएका छन्। गत भदौ 23 र 24मा भएको प्रदर्शनमा टीओबी समूह कसरी योजनाबद्ध रूपमा सक्रिय भए भन्ने बारे पनि प्रहरीले अनुसन्धान गरिरहेको बताइएको छ। काठमाडौँ महानगरपालिका 7 गौरीघाट मिलन चोकमा 40 वर्षीय विमला तामाङ भनिने अप्सरा कार्कीको हत्याको आरोपमा उनकै श्रीमान 35 वर्षीय छिरिङ भनिने तेन्जिङ शेर्पा पक्राउ गरिएको प्रहरीले जनाएको छ। सङ्खुवा सभा खाँदबारी नगरपालिका 6 स्थायी घर भएका शेर्पाले आइतबार श्रीमतीको हत्या गरेको प्रहरीले बताएको छ। अप्सरा आफ्नो डेरा कोठामा आइतबार दिउँसो मृत अवस्थामा फेला परेकी थिइन्। शंकास्पद अवस्थामा मृत भेटिएपछि प्रहरीले अनुसन्धान अघि बढाएको थियो। अनुसन्धानको क्रममा श्रीमानको संलग्नता खुलेपछि प्रहरी वृत्त गौशालाबाट खटिएको प्रहरीले शेर्पालाई पक्राउ गरेको जनाएको छ। प्रारम्भिक अनुसन्धानको क्रममा उनीहरू बीच वाद विवाद भई झगडा हुँदा तेन्जिङले कुटपिट तथा ढुङ्गा प्रहार गरी अप्सराको हत्या गरेको खुल्न आएको प्रहरीले जनाएको छ। अब अर्थ समाचार। नर्सरी व्यवसायी संघ नेपालले तिहारलाई मध्यनजर गर्दै असोज 28 गतेदेखि काठमाडौँमा दोस्रो तिहार फ्लोरा एक्सपोको आयोजना गर्ने भएको छ। नर्सरी व्यवसायी संघले काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। संघले असोज 28 देखि कार्तिक 1 गतेसम्म तिहारको उत्सव फूलको महोत्सव भन्ने नाराका साथ काठमाडौँको भृकुटी मण्डपमा तिहार फ्लोरा एक्सपो 2082 को आयोजना गर्न लागेको बताइएको छ। उक्त एक्सपोमा देशका विभिन्न भागबाट नर्सरी व्यवसायीको सक्रिय सहभागिता रहने मेलाका संयोजक तथा संघका उपाध्यक्ष लक्ष्मी महर्जनले बताउनु भएको छ। उहाँले मेलामा विभिन्न प्रजातिका फूल तथा नफुल्ने आलंकारिक फूलका बिरुवा लगायत कृषि तथा जडीबुटी नर्सरी र फलफूलका नर्सरीबाट उत्पादित बोट बिरुवाहरू प्रदर्शनी तथा बिक्रीमा राखिने बताउनु भएको छ। सो मेलामा 62वटा व्यावसायिक स्टल रहने उहाँले बताउनु भएको छ। साथै मेलामा मल, खाद, अर्गानिक र रासायनिक विषादी बिउ, बिजन, औजार उपकरण तथा प्रविधिहरूको समेत स्टल रहने उहाँले बताउनु भएको छ।
यहाँहरूमाझ जानकारी गराउँदछौँ। यस मेलाले आर्थिक मन्दीले सुस्ताएका हरित अर्थतन्त्र विकासमा संलग्न उद्यमी व्यवसायीहरू तथा यस व्यवसायप्रति अभिरुचि राख्ने, अझ भन्ने हो भने समग्र कृषि क्षेत्रमा लगानी गरेर रोजगारी सिर्जना गर्ने सपना देखिरहेको उद्यमी व्यवसायी तथा जिज्ञासु साथै अध्ययन अनुसन्धानमा संलग्न व्यक्ति व्यक्तित्वहरूलाई एकपटक उत्साहित र छङ्कृत गर्ने विश्वास लिएका छौँ। वनस्पति विभाग पुष्प विकास केन्द्र सहितको अफिसियल 4वटा प्रतिस्पर्धाको 4 स्थल समेत जम्मा 70वटा स्थल रहनेछ।
मेलामा व्यवसायीहरूको क्षमता विकासका लागि स्वास्थ्य प्रतिस्पर्धा गराई व्यवसायीहरूको हौसला बढाउन सिल्ड तथा नगद पुरस्कार समेत दिने उहाँले बताउनु भएको छ। उक्त मेलालाई 35,000ले अवलोकन गर्ने र 70 लाख भन्दा बढीको आर्थिक कारोबार हुने अनुमान समेत संघले गरेको छ। के समाचार। प्यालेस्टिनी विद्रोही समूह हमाससँग रहेका 20 जना जीवित सबै बन्धकलाई मुक्त गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। हमासले सन् 2023 को अक्टोबर 7 तारिकमा इजरायल आक्रमणका क्रममा बन्धक बनाइएका मध्ये जीवित रहेका बाँकी 20 जना सबैलाई अन्तर्राष्ट्रिय रेडक्रस समितिको जिम्मा लगाइएको बीबीसीले उल्लेख गरेको छ। इजरायल आक्रमणका क्रममा अपहरणमा परेका 251 मध्ये विभिन्न चरणमा जीवित तथा शव जिम्मा लगाएर 47 जना बाँकी रहेको बताइएको छ। एकजना अघिल्लो युद्धका सैनिक समेत गरी यस पटक 48 जना सबैलाई रिहा गर्न हमास सहमत भएको हो। 48 मध्ये 20 जना जीवित रहेको बताइएको छ भने 26 जनाको ज्यान गइसकेको र उनीहरूको अवशेष हस्तान्तरण गर्ने हमासले जनाएको छ।
अब खेल समाचार। अस्ट्रेलियाले जारी महिला विश्वकपमा क्रिकेट खेलमा भारतमाथि जित हासिल गरेको छ। आइतबार राति सम्पन्न खेलमा अस्ट्रेलियाले भारतलाई 3 विकेटले पराजित गर्दै सो जित हासिल गरेको हो। भारतले दिएको 331 रनको विशाल लक्ष्य पछाएको अस्ट्रेलियाले 49 ओभरमा 7 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको थियो। यसअघि पहिला ब्याटिङ गरेको भारतले 48.5 ओभरमा अल आउट हुँदै 330 रन बनाएको थियो। जितपछि अस्ट्रेलिया 4 खेलमा 7 अङ्कसहित शीर्ष स्थानमा उक्लिएको छ भने भारत 4 खेलमा दोस्रो हारसँगै 4 खेलमा 4 अङ्कको साथ तेस्रो स्थानमा रहेको छ। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। मन्त्रीमण्डल थप गर्ने बारे गरिएको हल्लाप्रति प्रधानमन्त्री कार्कीको आपत्ति, राष्ट्रपति र जेनजी अगुवाबीच छलफल गरेर मात्र निर्णय गरिने जानकारी। विपद जोखिम न्यूनीकरण चौथो राष्ट्रिय सम्मेलनको गृहमन्त्री अर्यालद्वारा उद्घाटन, विपद जोखिम व्यवस्थापनप्रति सरकार सचेत रहेको विचार व्यक्त। हमासको अपहरणमा परेका जोशी जीवित नभएको राजदूत पण्डितको खुलासा, जोशीको अवस्थाबारे परिवारलाई जानकारी गराइएको उल्लेख। इजरायल र हमास युद्धमा 20 जीवित बन्धकलाई मुक्त गरिएका बन्धकलाई अन्तर्राष्ट्रिय रेडक्रस समितिको जिम्मा लगाइएको उल्लेख। र महिला विश्वकपमा क्रिकेट खेलमा अस्ट्रेलियाको जित, अस्ट्रेलियाद्वारा भारत 3 विकेटले पराजित। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।